क्लियर भनिदिन्छु, अहिलेसम्म मैले कसैको अगाडि खोलेको छैन, म 100% सही कुरा भनिदिन्छु है त, है जे हो त्यही भनिदिन्छु है त।
ओके।
सुशीला कार्की हुनुहुन्छ त्यहाँनिर, उहाँ राम्रो मान्छे हो, मसँग एकदमै नजिक पहिल्यैदेखि, एकदमै उहाँप्रति ठुलो आशा छ, उहाँले यो संविधान पुनर्लेखन गर्नुहुन्छ भन्ने पनि आशा छ र प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी बनाउनुहुन्छ भन्ने मेरो आशा छ, मरेको छैन है।
ओके।
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ होइन मेन चाहिँ के छ भन्दाखेरि एकजना दुईजना हुनुहुन्छ, मैले आज नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन् त्यहाँनिर हेर्नु होला। उनीहरूलाई पनि एम्बेसडरहरूलाई सिधै एसेस छ, उनीहरूसँगै बस्छन् यिनीहरू धेरै जसो। तर गरिब नेपाली जनता आज होइन 74जना शहीद हुँदा उनीहरूको शहीदको आँसु पोख्न समेत आएनन् कि सर? दुःख लाग्दैन मलाई, नराम्रो लाग्दैन सर? होइन घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटेनन् सर, दुःख लाग्दैन सर हामीलाई? यिनीहरूको खेल भनेको चाहिँ कसलाई मन्त्री बनाउने, आफू कसरी पावरमा आउने, आफू कसरी हिरो हुने। अब 100वटा जति पेज छन् सर, अब कुमार दाई पनि थाहा भइहाल्यो, ट्रल नेपालदेखि लिएर यो ट्रल पोखरादेखि लिएर पेजहरू सबै छन्। त्यो पेजहरू मार्फत चाहिँ यिनीहरूले मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन, भएको पनि छैन सर। सिरियसली उसले भन्दा खतरा त मै गरिदिन्थेँ सर। हर्क दाईलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाईसित नभेट्नु बालेनको ठुलो गल्ती हो।
अन्तरिम सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको।
नबन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन, अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेन लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ।
बालेन शाह र हर्क साम्पाङलाई त भगवान नै मान्नुहुन्छ नि खास।
होइन हर्क साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ।
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई?
प्राइम मिनिस्टरलाई छान्नु पर्यो भने को केपेबल?
हर्क दाईलाई छान्छु नि स्योर, अफकोर्स।
हर्क दाई।
हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर। हर्क दाईलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाईसित नभेट्नु बालेनको ठुलो गल्ती हो।
अन्तरिम सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको।
नबन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन, अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेन लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ।
बालेन शाह र हर्क साम्पाङलाई त भगवान नै मान्नुहुन्छ नि खास।
होइन हर्क साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ।
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई?
प्राइम मिनिस्टरलाई छान्नु पर्यो भने को केपेबल?
हर्क दाईलाई छान्छु नि स्योर, अफकोर्स।
हर्क दाई।
हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर।
रमेश लेखक केपी।
न छोडिदिनुहोस् देश, घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा त्यो देश विज्ञानी महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो, तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो।
अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नका लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ। यदि भएन भने देशमा अर्को विद्रोह भएर यो सरकार ढल अर्को सरकार आएर अरू पनि हुनसक्छ सर, त्यति म ग्यारेन्टी दिन्छु। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर 5 वर्षभित्र यो देशमा। हामी युवा जहिले पनि अमेरिका अस्ट्रेलियाको भाँडा बाँध्न जन्मे हो सर, जहिले पनि हामी दुबई कतारमा गएर हामी सेक्युरिटी गार्ड गर्न जन्मे हो सर।
को केपेबल? हर्क दाई।
हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर।
रमेश लेखक, केपी शर्मा ओली, छवि रिजाल।
यो तिनटालाई आजै कारबाही हुनु पर्यो, पहिलो दिनमै कारबाही गर्नु दाइ, एक दिन पनि नगर्नु। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बालेन भनौँ न, यिनीहरूले के गरेर हो, मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर।
तर उहाँहरूले त फेरि हामीले गोली चलाउने आदेशै दिएको छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
होइन देशको प्रधानमन्त्री गृहमन्त्री भएपछि कसले गोली चलाएर थाहा पाउनु पर्ने मेरो काम हो कि उसको काम हो?
महेश बस्नेत उहाँले त जेनजीहरूलाई आतङ्ककारी भन्नुभएको छ।
सक्नुहुन्छ शोभा पाठकलाई आजै न्याय दिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् देश। घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा त्यो देश विज्ञानी महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो, तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो।
अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नका लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ।
सक्नुहुन्न, छोडिदिनुहोस् देश। घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा यो देश बिगार्ने महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो।
अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नका लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ। यदि भएन भने देशमा अर्को विद्रोह भएर यो सरकार ढल अर्को सरकार आएर अरू पनि हुनसक्छ सर, त्यति म ग्यारेन्टी दिन्छु। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर 5 वर्षभित्र यो देशमा। हामी युवा जहिले पनि अमेरिका अस्ट्रेलियाको भाँडा बाँड्न जन्मे हो सर, जहिले पनि हामी दुबई कतारमा गएर हामी सेक्युरिटी।